दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अहिले सबैभन्दा धेरै सोधिने प्रश्न र चासो के होला? अवश्य पनि बालेन सरकार कहिले बन्छ भन्ने नै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भित्र देखिएको आन्तरिक खिचातानीले यो प्रश्नको ठ्याक्कै उत्तर आउने अवस्था छैन दर्शकवृन्द। अर्थात् आम निर्वाचनपछि जनस्तरबाट छिटो सरकार बनेर प्रशासनिक स्थिरता आउने अपेक्षा गरिए पनि रास्वपाभित्रको शक्ति सन्तुलन नमिल्दा सरकार गठनको प्रक्रिया नै केही दिन धकेलिने सङ्केत देखिएको छ। जबकि प्रधानमन्त्री सुशीला कार्कीले आइतबारको मन्त्री परिषद बैठकलाई नै अन्तिम बैठक भन्दै सम्बोधन गरेपछि नयाँ सरकारको बाटो खुलेको विश्वास गरिएको थियो। त्यस्तै सरकार गठनका लागि पर्याप्त अङ्कगणित र निर्वाचन पूर्व नै उम्मेद्वार घोषणाका कारण पनि आम नागरिकहरू छिट्टै बालेन सरकार बन्ने आशामा थिए। तर रास्वपाले बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता चयन गर्न ढिलाइ गर्दा संवैधानिक प्रक्रिया नै प्रभावित हुने जोखिम बढेको छ। निर्वाचन आयोगले आगामी चैत्र 5 गते राष्ट्रपतिलाई अन्तिम प्रतिवेदन बुझाउने तयारी गरिरहेको सन्दर्भमा संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि दलको नेता चयन अनिवार्य हुन्छ, जसमा रास्वपा अहिले चुकिरहेको देखिन्छ। यस ढिलाइको मुख्य कारण पार्टी सभापति रवि लामिछाने र बालेन शाह बीचको शक्ति बाँडफाँडको विवाद रहेको स्रोतहरूको दावी छ। निर्वाचन अघि बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिए पनि कार्यकालको विषयमा कुनै स्पष्ट लिखित सहमति भएको थिएन। अहिले पार्टीभित्र लामिछाने पक्षधर र सांसदहरूले आधा आधा कार्यकालको प्रस्ताव अघि सारेका छन्। उनीहरूको तर्क छ कि पहिलो 2.5 वर्ष बालेनले सरकार चलाउने र त्यस अवधिमा रवि लामिछानेमाथि लागेका सहकारी ठगी तथा सङ्गठित अपराधका मुद्दाहरू किनारा लागेपछि बाँकी कार्यकाल लामिछानेले सम्हाल्नुपर्छ। यसले पार्टीभित्र एउटा ठूलो संशय पैदा गरेको छ। जबकि अहिले रविलाई सांसदबाट निलम्बन गराउने, सम्पत्ति शुद्धिकरणको मुद्दाबाट फिर्ता हुने सरकारको निर्णय समेत सर्वोच्च अदालतका कारण रोकिएको अवस्था छ। यो मुद्दाको अभियोगपत्र संशोधन गर्ने महान्यायाधिवक्ता विरुद्धको रिट सुनवाई पुरा नभएपछि निरन्तर हेर्दा हेर्दैमा राखिँदै आएको छ। न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पेशी रहेको मुद्दामा आइतबारदेखि सुरु भएको बहस मङ्गलबार एकजनाको जवाफी बहस बाँकी रहेपछि उक्त रिट बिहिबार सुनवाई हुने गरी हेर्दा हेर्दैमा राखिएको छ। कतै यही कारण संसदीय दलको नेता नछानिएको त होइन। उनको मुद्दामा आउने निर्णयले समेत धेरै फरक पार्न सक्ने अवस्था रहँदा बालेनलाई संसदीय दलको नेता छान्न भइरहेको ढिलाइको तार यतैतिर जोडिएको पक्का छ। अर्कातर्फ बालेन पक्षधर सांसदहरू भने बालेनको एक छत्र हुनुपर्ने अडानमा छन्। निर्वाचनमा रास्वपाले पाएको भारी मत र जनलहर बालेनकै व्यक्तित्व र नेतृत्वका कारण सम्भव भएको हो। त्यसैले जनताको म्यान्डेटलाई कदर गर्दै बालेनलाई नै पूर्ण 5 वर्षको कार्यकालका लागि प्रधानमन्त्री बनाउनुपर्छ उनीहरूको तर्क छ। बालेन पक्षका सांसद राजु पाण्डे जस्ता नेता तथा असीम शाह जस्ता व्यक्तिहरूले प्रधानमन्त्रीले आफ्नो कार्यटिम अर्थात् मन्त्रीमण्डल आफै छनौट गर्न पाउनुपर्ने प्रजातान्त्रिक अभ्यासको वकालत गरिरहेका छन्, सामाजिक सञ्जालमै लेखिरहेका छन्। तर पार्टी संस्थापन पक्ष भने मन्त्रीहरूको चयन पार्टीले सामूहिक रूपमा गर्नुपर्ने अडानमा छ र कविन्द्र बुर्लाकोटी लगायतका व्यक्तिहरूको भनाइले पनि यही देखाउँछ, जसले गर्दा कार्यपालिकाको नेतृत्व र पार्टीको नियन्त्रणबीच टकरावको स्थिति सिर्जना भएको छ। यसैको नतिजा सचिवालय बैठकदेखि सांसद प्रशिक्षण र परिचयात्मक कार्यक्रममा समेत देखिँदा कसरी रास्वपाको शक्ति सन्तुलनले पुरानालाई नै खुसी हुने अवस्था बनिरहेको छ त? सरकार गठनमा भएको ढिलाइले पारिरहेको प्रभाव कस्तो छ? दुवै नेता बिरामी भएको भन्दै गरिएको ढाकछोप कति सत्य छ? के सांसदको शपथ नखाएकै कारण बालेनले सरकार गठनमा ढिलाइ गरेका हुन्? संवैधानिक प्रावधानले यसमा प्रभाव पारिरहेको तर्क कति सत्य छ? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम अघि बढाउँ नेतृत्वको रसाकसीबाटै। हो, बालेन पहिल्यैबाटै प्रश्न छन्, सरकार मेरो, पार्टी सभापतिको। उनलाई पार्टीभन्दा आफ्नै सचिवालयसँग विश्वास छ भने आफूले चाहे जस्तो टिम नबने काम गर्न नसकिनेमा उनी पक्का छन् र यो ध्रुव सत्य कुरा पनि हो। यही कारण मन्त्री प्रधानमन्त्रीले छान्नुपर्ने उनी निकटस्थको तर्कलाई अस्वाभाविक मान्न सकिँदैन। तर उनलाई रास्वपाको अहिलेको विधानले प्रधानमन्त्री हुने बाटो नै छेकिदिएको छ। एक त यो विधानमा संसदीय दलको नेता छान्न साधारण सदस्यले समेत मतदान गर्ने जस्तो हास्यास्पद प्रावधान छ भने त्यसको संशोधन नगरी बालेनको बाटो खुल्दैन र यही प्रक्रियामा जाने हो भने लामो समय जान सक्छ। तर अरू दल यसमा अघि बढिसक्दा एकल सरकार बनाउन सकिने धरातल भएको तथा पहिले नै प्रधानमन्त्री पक्का भएको रास्वपाले नै ढिलाइ गरिरहेको छ। अवस्था कस्तोसम्म छ भने यही कारण दुवै नेता पार्टीका कार्यक्रममा समेत देखिएका छैनन्।
त्यसको उपज सचिवालय बैठकमा रवि भर्चुअल रूपमा सहभागी भए पनि बालेनले बहिष्कार नै गरे। त्यस्तै मङ्गलबारबाट सुरु भएको सांसदसँगको परिचयात्मक तथा प्रशिक्षण कार्यक्रममा समेत उनीहरू देखिएनन्, जबकि उनीहरूले सार्वजनिक रूपमा आफ्ना सांसदलाई शुभकामना समेत भनेका छैनन् भने यदि उनीहरू बिरामी नै भएको भए यो कार्यक्रम किन एक दुई दिनपछि सारिएन? अर्थात् आफ्ना शीर्षस्थ नेताहरू नै नआउने गरेर कार्यक्रम किन राख्यो? यदि सरकार गठनका लागि यत्रो समय छ भने त प्रशिक्षणका लागि पनि त अरू दुई दिन पछाडि सार्न सकिन्थ्यो। त्यसको जवाफ रास्वपाले दिन सक्ने अवस्था छैन। पार्टीका उपसभापति डीपी अर्यालले भने दुवै नेता स्वास्थ्यका कारण आज उद्घाटन सत्रमा उपस्थित हुन नसकेको बताए। स्वास्थ्य अवस्था र व्यस्तताले गर्दा वरिष्ठ नेता बालेन शाह उद्घाटन सत्रमा आउन सक्नु भएन। उनले भने सभापति लामिछाने पनि स्वास्थ्यकै कारण उद्घाटनमा उपस्थित हुन सक्नु भएन भनेर उनले भन्दै गर्दा स्वास्थ्यमा के समस्या भएको हो भन्ने विषयमा उनले खुलाएनन्। बुधबारसम्म सञ्चालन हुने अभिमुखीकरण कार्यक्रममा बालेनले उद्घाटन गर्ने र रविले समापन गर्ने तालिका थियो। अब भोलि चाहिँ हामी बोलाउँछौँ है भनेर डीपी अर्यालले भनिरहेका छन्। अर्थात् आफ्नै सांसदका अघि वरिष्ठ नेता र सभापति जानलाई पनि उपसभापतिले निम्तो दिनुपर्ने अवस्था किन? प्रश्न स्वाभाविक छ।
आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र आदरणीय पार्टी सभापति रवि लामिछानेको उपस्थित सम्भव भएसम्म हामी भोलि कार्यक्रम समापन हुनुभन्दा अगाडि गराउने कोसिस गर्नेछौँ। दुवैजनाको स्वास्थ्य स्थिति र अत्यन्तै कार्यव्यस्तताको कारणले उहाँहरू अहिले उद्घाटन सत्रमा उपस्थित हुन सक्नुभएको छैन। म उहाँहरू दुवैजनालाई सम्झँदै आजको आफ्नो कार्यक्रम आफ्नो केही छोटा मन्तव्यहरू राख्न चाहन्छु। हामीले 2084 सालमा निर्वाचन हुन्छ भनेर त्यसको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर आफ्नो काम गरिरहेको थियो। तर त्यो भदौको 23 र 24 गते पछाडि आएको घटनाबाट आएको यो निर्वाचन मैले पटक पटक भन्ने पनि गरेको छु। नेपालको इतिहासमा विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने कैयौँ निर्वाचन आउने निर्वाचनभन्दा यो फरक र विशेष निर्वाचन हो। यो निर्वाचनले फरक उपलब्धि हासिल गर्नुपर्ने नै छ भन्ने त्यो म्यान्डेट दिएर आएको निर्वाचन र यो निर्वाचन सम्पन्न गर्नको लागि अहिलेको अन्तरिम सरकारले गरेको अहम भूमिका, नेपालका सबै सुरक्षा निकायहरूले देखाएको अहम भूमिका, नेपाली जनताले रहेको तयारी, मतदाताहरूको तयारी, संसारभरि रहनुभएका नेपालीहरूले यसपटकको निर्वाचनलाई विशेष निर्वाचन बनाउनको लागि खेल्नुभएको भूमिका, यो सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दछ।
पार्टीभित्रको यो रस्साकसीले गर्दा सरकार गठन मात्र लम्बिएको छैन, यसको प्रत्यक्ष असर आम उपभोक्ता र जनजीवनमा पर्न थालिसकेको छ। राजनीतिक सङ्क्रमणको फाइदा उठाउँदै बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना गरिएको छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण महँगीले सीमा नाघेको छ। प्रशासनिक शून्यता र अनुगमनको अभावले सर्वसाधारण शास्ति भोग्न बाध्य छन्। यस्तो गम्भीर परिस्थितिमा पनि दलहरू सत्ताको भागबण्डा र आन्तरिक व्यवस्थापनमा अल्झिनुले सुशासनको नारा दिएर आएको नयाँ शक्तिमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। अर्थात् यो विषय मन्त्री चयनका लागि निश्चित विधि र मापदण्ड बनाइने बताइए पनि व्यवहारमा भने पद र व्यक्तिको सङ्घर्ष नै हाबी भएको देखिन्छ र त्यहीँ गएर अड्किएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यदि रास्वपाले बिहिबारसम्म बालेनलाई संसदीय दलको नेता चयन गर्न सकेन भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया अझै पर धकेलिनेछ। मुलुकले स्थिरता र विकास खोजिरहेका बेला उदयमान शक्तिभित्र देखिएको यो चरम महत्वाकांक्षाले लोकतन्त्रको भविष्य र नयाँ सरकारको कार्यक्षमतामाथि नै संशय पैदा गरेको छ। फलत जनअपेक्षालाई सम्बोधन गर्न र मुलुकलाई निकास दिन रास्वपाले आन्तरिक विवाद सुल्झाएर तत्काल सरकार गठनको मार्ग प्रशस्त गर्नु नै अहिलेको एकमात्र विकल्प देखिन्छ। यो ढिलासुस्तीले पुराना दलका नेताहरूलाई समेत नयाँमाथि प्रश्न गर्ने बहाना मिलेको छ। अर्थात् लज्जास्पद हार बेहोरेका उनीहरूले अब रास्वपाको जितमाथि नै प्रश्न गर्न थालिसकेका छन्।
सहकारीको छानबिनको जुन प्रतिवेदन संसदीय छानबिन समितिले लिएर आएको छ, यो प्रतिवेदनले सहकारीमा ठगी सम्बन्धमा के भनेको देखिन्छ भने मृग चाहिँ मारेर खाएकै हो, तर मृगको आलो मासु पकाएर खाएको होइन भन्छ प्रतिवेदनले। त्यही भन्छ, मृग मारेरै खाएको हो तर मृगको आलो मासु खाएको होइन। मासु चाहिँ लिएर आएर गोर्खा मिडियाको ड्रायरमा ल्याएर सुकाएर सुकुटी बनाएर चाहिँ खाएको हो भन्छ।
अब त्यो सुकुटी बनाएर खाएपछि चाहिँ त्यो कानुनले दण्डनीय हुन्छ कि हुँदैन भनेर उतै सरकार वा अदालततिर तेर्साइदिएको छ उसले। फेरि संसदले आफूले त्यो कारवाही गर्नुपर्ने उनै हो, दोषी नै हो भन्दैन, उसले यता सरकार र अदालतलाई जिम्मा लगाइदिएको छ। त्यसैले सुकुटी बनाएर खाएकोमा दोषी हो कि होइन?
हुन त शपथ नभएको तथा राष्ट्रपति समक्ष निर्वाचन आयोगले प्रतिवेदन नपठाएका कारण समेत यो ढिलाइ भएको बहाना बनाइएको छ। जहाँ आयोगले बिहिबार समानुपातिक प्रणालीबाट दलहरूले पाएको मतका आधारमा निर्वाचित 110 जना सांसदहरूलाई प्रमाणपत्र दिए लगत्तै त्यही दिन राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचनको अन्तिम प्रतिवेदन बुझाउने तयारी गरेको छ। र राष्ट्रपति कार्यालयका अनुसार आयोगले चैत्र 5 गते अपराह्न 4 बजे प्रतिवेदन बुझाउन समय माग गरेको छ। निर्वाचन आयोगले राष्ट्रपतिलाई अन्तिम प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठन र संसदको काम सुरु गर्ने बाटो खुल्ने बताइएको छ। तर त्योभन्दा अगाडि गर्ने काम किन गरिएको छैन प्रश्न छ। यता राष्ट्रपति कार्यालय पक्षले समेत नयाँ सरकार गठनका लागि तयार रहेको बताएको छ। तर मन्त्री नटुङ्ग्याई प्रधानमन्त्री मात्रै छनौट गरेर जान मिलेन। मन्त्री बालेनले छान्ने कि राष्ट्रपतिले टुङ्गो लागेको छैन। यदि मौका छोपेर काम चलाउ भइसके कि यही मौका छोपेर काम चलाउ भइसके कि प्रधानमन्त्रीले धमाधम आफन्तलाई नियुक्ति दिएर बदनाम हुँदा नयाँ प्रधान न्यायाधीश नियुक्ति 1.5 महिना अघि हुनुपर्ने अवस्था समेत त्यो सम्भव अब चाहिँ नहुने देखिएको छ अथवा त्यसमा पनि प्रभावित हुने अवस्था देखिएको छ। संवैधानिक व्यवस्था अनुसार पद रिक्त हुनुभन्दा एक महिना अगावै सिफारिस हुनुपर्ने र परिषदबाट सिफारिसका लागि संवैधानिक परिषदमा नाम पुगे पनि तत्कालै सिफारिस हुने अवस्था देखिँदैन। यो परम्परा तोडिने अवस्था छ। त्यसमा पनि यो सरकार गठनमा भइरहेको अलमल एक कारणभन्दा फुर्सद भएका पुराना दलका नेताहरू बस नै अर्को केन्द्रमा पुर्याउन सफल भइरहेका छन्। अर्थात् पुरानाकै बाटोमा यिनीहरू हिँडिसके, यिनीहरूको सुशासनमाथि प्रश्न छ, यिनीहरूले काम गर्न सक्दैनन् भनेर उनीहरू चाहिँ आफ्नो हारको बदला लिने खालको खुसियाली मनाउने स्थितिमा पुगिसकेका छन्।
नेपालको इतिहासमा, निर्वाचनको इतिहासमा मनोनयन पत्र दर्ता गर्ने दिन अदालतमा धरोटी राखेर निर्वाचन आयोग गएको कुनै पनि उम्मेदवारको भएको छैन। छ भने मलाई भनिदिनु होला संचारकर्मी साथी। कुनै उम्मेदवारको मतदान हुने अघिल्लो दिन ब्याङ्कको कालो सूची देखियो भने उम्मेदवारी खारेज हुन्छ। कुनै उम्मेदवार आफै चाहिँ त्यही दिन बिहान 10 बजे धरोटी राख्न पुग्छ र 3 बजे नमिल्छ उम्मेदवार। के हो सुशासन? अनि यस्तो पार्टीको त्यो पनि प्रमुख व्यक्तिले सुशासन के गर्नुहुन्छ होला? मेरो चाहिँ प्रश्न छ। तर म के चाहन्छु भने हाम्रो पार्टीको तर्फबाट यी कुरालाई पनि मबाटै सुरु गरेर, भनेको उहाँबाटै सुरु गरेर साथीहरूले भन्नुभयो जस्तै गरी जे जे आरोप लागेको छ त्यो महाधिवक्ताको कार्यालयबाट होइन, महाधिवक्ताको कार्यालयबाट मुद्दा फिर्ता लिएर होइन, त्यसको कानुनी रित पुर्याएर कानुनी प्रक्रियाबाट उहाँले सफाइ पाउनुहोस्। नेपालको एउटा सबैभन्दा ठुलो सङ्ख्या, संसदमा ठुलो सङ्ख्यामा बनेको पार्टीलाई र त्यो पार्टीको अध्यक्षलाई कुनै पनि मुद्दा मामिला बोकेर संसदभित्र छिर्नु नपरोस्, म शुभकामना व्यक्त गर्छु। र भ्रष्टाचार अन्त्य गर्नका लागि विगतका पार्टीहरूले भन्छु, नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, त्यसमा जनता समाजवादी पार्टी, अरू अरू थुप्रै पार्टीहरू जो 7 दल 62-63मा नि लडाइँ लडे, 46 सालको आन्दोलनमा नि सरिक भए, 62-63मा नि सरिक भए, ती दलहरूले नेपालको राजनैतिक स्थायित्व, व्यवस्था र नागरिक स्वतन्त्रताका लागि र प्रेस स्वतन्त्रताका लागि निरन्तर लडेर आए। उनीहरूको एउटा पहिचान छ। तर अहिले जुन पार्टीले अत्याधिक बहुमत ल्यायो, दुई तिहाईको नजिकै ल्यायो, त्यो पार्टीको पहिचान के हो? अघिल्लो दिन कामै नलाग्ने पार्टीमा छ, खुद्द अर्को पार्टीमा जाने बित्तिकै ऊ नयाँ भएको छ। अघिल्लो दिन ऊ भ्रष्ट भएको छ, त्यताको टिकट लिने बित्तिकै ऊ प्रष्ट भएको छ। यतापट्टि रहँदाखेरि ऊ नालायक भएको छ, उतापट्टि जाँदा नायक भएको छ। त त्यसरी एसेम्बल गरेका, विभिन्न पार्टीबाट एसेम्बल भएर आएका सांसदहरूको संसदमा रहेको दुई तिहाई बहुमतले गर्छ कि?
यहाँनिर अर्को प्रश्न पनि उठेको छ, प्रधानमन्त्रीको शपथ पहिला कि सांसदको? यो किनभने अहिले चर्चा भएको मिति हेर्ने हो भने बालेन प्रधानमन्त्री भएपछि मात्रै सांसदको शपथ ग्रहण हुने अवस्था छ। अर्कातर्फ त्यसैका कारण पनि सरकार निर्माणमा ढिलासुस्ती भइरहेको हो कि भन्ने प्रश्न समेत छ। तर नेपालको संसदीय इतिहासमा शपथ ग्रहणको सन्दर्भमा यस्तो अभ्यास भइसकेको छ। 2074 सालको निर्वाचनपछि तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदको शपथ लिनु अगावै प्रधानमन्त्रीको शपथ लिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 2074 फागुन 3 गते ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दै शपथ गराएकी थिइन्। तर प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले भने त्यसको झन्डै 3 सातापछि फागुन 20 गते मात्र ज्येष्ठ सदस्य महन्त ठाकुरबाट सामूहिक शपथ लिएका थिए। अर्थात् प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि निर्वाचन आयोगले विजयी उम्मेद्वारहरूको नाम राजपत्रमा प्रकाशित गरिसकेपछि उनीहरू कानुनी रूपमा सांसद भइसकेका छन्। यसलाई अलिकति प्रश्न पारौँ। आजको स्थितिमा रास्वपासँग त झन्डै 2/3 बहुमत छ। उसलाई अब कसैलाई कन्याउनु पर्ने, कसैलाई फकाउनु पर्ने र कसैले चाहिँ बाधा व्यवधान ल्याउँछन् कि भन्नुपर्ने छैन। यसको अर्थ अब प्रधानमन्त्री मन्त्री परिषद गठन गर्ने र अगाडि बढ्ने कुरामा, संसदीय दलको नेता छान्ने कुरामा कुनै समस्या रास्वपालाई छैन। अर्थात् शपथकै कुरा गर्ने हो भने पनि शपथ नखाँदै प्रधानमन्त्री बन्न संविधानले छेक्दैन। यद्यपि 2074 सालमा ओलीले अपनाएको यो बाटोबारे त्यसबेला निकै ठुलो संवैधानिक र नैतिक बहस सिर्जना पनि भएको हो। तर पछिल्लो समय 2079 को आम निर्वाचनपछि भने अभ्यास सुधारिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको शपथ लिनुअघि संसद भवनमा सांसद पदको शपथ लिएका थिए। यसको अर्थ बालेन प्रधानमन्त्री हुन अब रास्वपाको संसदीय दलको नेता बन्नुमा भइरहेको अलमल मात्रै मुख्य समस्या हो। विगतलाई हेर्ने हो भने रास्वपाभित्र अब केही समस्या छ भने बालेनलाई संसदीय दलको नेता बनाउन मात्रै छ। त्यसपछि त प्रधानमन्त्रीको बाटो अगाडि बढ्छ। कम्तीमा सरकारले चाहिँ अब सरकार गठनका लागि आह्वान गर्ने बित्तिकै टक्क जान सकिन्छ। 5 गते निर्वाचन आयोगले गर्दै गर्दा 6 गते 7 गते त सरकार बनाउन सकिन्थ्यो, तर त्यो तयारी भइरहेको छैन। यसले बजारमा अराजकता मचिरहेको छ। अब आम आशंका यति उब्जेको छ कि यो अर्को थाप्ने काम किन भएको छ? यसले गलत सांसद जाँदा, सन्देश जाँदा रास्वपाकै सांसदहरूले समेत प्रश्न उठाइरहेका छन्। उनीहरू भन्छन् अबको 5 वर्ष यसमा कुनै समस्या हुँदैन, छाती ठुलो भएर रास्वपा अगाडि बढ्छ, आम जनमत र म्यान्डेट जुन छ त्यसलाई हामी स्वीकार्छौँ, यी आशंकाहरू गर्नु पर्दैन भनेर उनीहरू भन्छन्। तर उनीहरूको बोलाइ र व्यवहारमा भने फरक परिदृश्यहरू बनिरहेका छन् र यसैमा शङ्का गर्ने अवस्था बनिरहेको छ।
यसलाई भूमिका बाँध्नै पर्दैन, यो 5 वर्ष जान्छ।
आधार
अब यत्रो बहुमत छ, यहाँ कसैले ढालेर ढाल्न पनि सकिँदैन।
तपाईँको जत्रो बहुमत त तपाईँको र तपाईँको जत्रो बहुमत त 74 सालमा नेकपालाई पनि आम नागरिकले दिएको हो,
64मा
74मा।
ए नेकपालाई हो
यस, र 5 वर्षको प्रधानमन्त्री केपी शर्मा ओली भनेको पनि हो। र अर्को कुरा 15 साल, त्यसै गरी 48 साल र 52 सालका पनि उदाहरणलाई लिन सकिन्छ। हेर्नुहोस्,
होइन, उहाँहरूको चाहिँ
फेरि आशा भएको बेलामा ती पुराना दुर्घटना भएका मोमेन्टहरूलाई सम्झिनै हुन्न भन्ने भाष्य पनि त्यो अतिवादी।
होइन, हामी फरक फरक विचार, फरक सोच र फरक एजेन्डा लिएर आएको हो। हामीलाई उहाँहरूसँग दाज्नै मिल्दै मिल्दैन। त्यही भएर यत्रो ठुलो बहुमत आएको छ, यो 5 वर्ष जान्छ, यति नै भने मैले। यसमा व्याख्या गर्नुपर्ने केही आवश्यकै छैन, यसमा शङ्का गर्नुपर्ने पनि केही आवश्यकै छैन।
यता अर्को रमाइलो छ रास्वपाका सांसदहरूकै। सरकार निर्माण भइसकेको छैन भने आशिका तामाङ र सुदन गुरुङ जस्ता व्यक्तिहरू आफूलाई नै मन्त्री ठानिरहेका छन्। फलत यसले विवाद नै निम्त्याउँदा आफ्नो सांसदलाई नगर्ने रवि बालेनको खोजी हुनु पनि नौलो होइन। यसले यो पार्टीको अनुशासनमाथि मात्र प्रश्न उठेको छैन, उनीहरूको जवाबदेहिता समेत प्रश्न उठेको छ। र अब आम नागरिकले भन्न थालेका छन्, हिजो मेयर हुँदैखेरि जसरी उनी भित्र बसेर शासन चलाउँथे, अब प्रधानमन्त्री हुँदा पनि उनको बाटो त्यही हो कि क्या हो? यदि त्यसो हो भने रास्वपाको अनुशासन के हुन्छ, पार्टी पद्धति के हुन्छ र प्रधानमन्त्रीले जवाब दिनुपर्ने कुरा के हुन्छ? आफ्नै सांसदलाई नटेर्ने बालेनले भोलि प्रतिपक्षीको जवाब दिन्छन् दिँदैनन्? यदि त्यस्तो हो भने लोकतन्त्र कहाँ पुग्छ र प्रश्नबाट भाग्ने प्रधानमन्त्रीले गर्ने शासनमा पारदर्शिताको प्रश्न कसरी अगाडि आउँछ र त्यो पारदर्शिता कसरी मान्ने यावत प्रश्नहरू छन्। अर्थात् आज सरकार निर्माण भइरहेको ढिलाइले शक्ति सन्तुलन र सङ्घर्षको एउटा परिदृश्य मात्र बनाइरहेको छैन, भोलिको सरकारको एउटा परिदृश्य, एउटा दृश्य पनि देखाइरहेको छ। र यो सङ्क्रमणकाल जुन देखिरहेको छ, पुरानो सरकारलाई मान्न कोही पनि तयार छैनन्, नयाँ सरकार आइ नसकेको यो बिचमा धमिलो पानीमा माछा मार्नेहरू मारिरहेका छन्। विभिन्न ठाउँमा चाहिँ अब चाहिँ सांसदहरूको चाहिँ चयनमै पनि बालेनले चाहिँ अर्को थापेको कुरा छ। उनकै कारणले प्रमोद नेउपाने जस्ता व्यक्तिहरू आउट हुनुपर्ने अवस्थामा पुग्यो भन्दै गर्दा यो अर्को शक्ति सन्तुलनको कुरा छ। डेपुटी गभर्नरदेखि लिएर निर्वाचन आयोगका आयुक्त र भोलि गएर चाहिँ आइजिपी, सशस्त्र प्रहरीका आइजिपी समेत परिवर्तन हुने यो स्थिति जुन छ र न्यायालय खाली हुने स्थिति जुन बनिरहेको छ, त्यसमा म्यान्डेट पाएको र परिवर्तनको सम्भाग भनिएको सरकार आउन ढिलाइ भइरहेको यो अवस्थाले यावत प्रश्नहरू उठाएका छन्। यी प्रश्नहरूको जवाब जति ढिलो दियो त्यति नै अझ शङ्कातर्फ उन्मुख हुनेछ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।